ए हो, त्यसरी पैसा दिएको।
ज्वाइँलाई खुट्टा छुनु हुँदैन।
नुहाएको छैन, जहिले टाउकोमा त
अब
अनि गानको मेखाको।
यसो यो चाहिँ साइनो फर्काउने मात्र हो होइन, काम सकिएको छ भन्दै अब आजलाई भिडियो पनि यति नै। Okay, bye bye.
बोलो हान्ने।
आफ्नो गल्तीले ज्वाइँको गल्तीले जसो होस् हामी स्वीकार्दैनौँ। त्यतिसम्म हामी तिमीलाई नराम्रो मानेर होइन रहेछ। हामीले सचेत व्यक्ति ज्वाइँ पाएको रहेछौँ। उसले यत्रो छ नि हामीलाई तिम्रो रित जे छ त्यो म तिर्छु, म पनि।
ल है, आज सानो प्रोग्राम रहेको छ हाम्रो साइनो फेर्ने कार्यक्रम र यहाँनिरको हाम्रो माइती पक्षकोबाट चाहिँ यहाँनिर स्वागत सम्मान गर्नका लागि एकदम तयारी हुँदै हुनुहुन्छ भने उहाँहरू टेम्पोबाट चाहिँ झर्दै हुनुहुन्छ है। ल कोसेलीहरू पनि आउँदैछ। ल
ए
ए ल आउनुभयो है उहाँहरू, कोसेली पार गरेर आउँदै हुनुहुन्छ। हाम्रो बेहुला बेहुली
ठिक्क अन्तल साइपिङ लता बाना।
ल हाम्रो नयाँ बेहुला बेहुली चाहिँ उहाँ हुनुहुन्छ है। ल पहिला अब नयाँ नयाँमा होइन यस्तै हुन्छ। र हाम्रो यहाँनिर बेहुला बेहुली ल हाम्रो त पुरानो भयो अब। उहाँ हुनुहुन्छ बेहुला र बेहुली चाहिँ र यतापट्टि चाहिँ उहाँहरूको फ्यामिली हुनुहुन्छ है।
पैसा पनि खर्च गर्यो, मासु पनि किनायो अनि जाँड पनि किनायो। उनीहरू त के के गर्यो है, तपाईँहरू सोचिराख्नु भएको होला,
यो यसरी सोच्ने कुरा पनि होइन।
सोचिराख्नु भयो होला। र तपाईँहरू फाल्टै रितमा पर्नुभयो भनेको मेरो रित यस्तो छ र अब तपाईँहरूको रितको लागि फाल्टो रित हो यो, अवश्य पनि होला भन्छु म होइन। तपाईँहरूको रितमा हामी पनि अब दोब्रिएर आउने अब बेला आइरहेको छ, आइरहेको छ।
पर्नुपर्छ।
किनभने अब सोल्टी सोल्टिनी हुन्छ, अब आते जाते हुन्छ, अब सोल्टीले सोल्टिनीलाई देख्ला, यताको सोल्टीले उताको सोल्टिनीलाई देख्ला, उताको सोल्टीले यताको सोल्टिनीलाई देख्ला।
किनभने रेलको अङ्कुश
अब यसरी चाहिँ नि हामी अब दोहोरा होस् पनि, त्यो चलोस् पनि होइन।
हुनु पर्यो, हुनु पर्यो,
त्यसको
रोटे पिङको पिरा, रोटे पिङको पिरा।
लागि हामीले यो त्यसरी ओहोरा दोहोरा चलोस् भनेर यो साँगो थापिदिएको छ।
घुम्नु पर्यो।
यो हाम्रो काठको यो देखाएको चाहिँ हाम्रो साँगो है।
हजुर,
यो भित्र नदीभित्र हामी बग्नुभन्दा साँगोबाट तरेर तपाईँको आइपुगौँ, तपाईँ मेरोमा आइपुग्नु भनेर यो साँगो हो, यो साँगो है, यो साँगो साँगो यो हाम्रो यो साखोङ भनेको मासु, सालाई मासु, सा भनेको मासु, खोङ भनेको बटुको।
समुद्रलाई चाहिँ सागोदेखि तार हाम्रो भाषादेखि पनि मासुलाई त सानै भन्छ,
ए
अब यो सिन्का चाहिँ हेर्दा सिन्का, तर हाम्रो सागो है यो त सागो
सानै भन्छ सागो। हजुर हजुर, यसको रहस्य बुझ्दाखेरि यो चाहिँ
भविष्य
सागो।
समुद्रलाई चाहिँ एउटा ब्रिज बनाएर चाहिँ उहाँबाट आते जाते।
हाम्रो बाटोघाटो भविष्य।
तपाईँको आउनु मन छ, यो सागो थिएन भने त अब खोला जान सकिएन।
अघि हामी आउँदा पनि त्यस्तै भयो, कतिवटा ब्रिज थिएन, कति माथि नै भेटिएन।
अघि नै भन्नुभयो तपाईँले, आज कतिवटा तरेर आउनु पऱ्यो साँच्ची।
अनि त्यहाँ त हामी ब्रिजमा पनि काठ लडाएर फेरि पुल बनाएर आयौँ।
अनि सागो थापेर त्यही भएर ढिलो भयो।
अब त्यो तपाईँको समुद्रमा पौडी हान्नु, केराको पत्तामा पौडी हानेर माथि चढेर त्यसरी त्यसरी तारेको बाढी
केराको पत्तामा कपडा भिजेन नि
भिजेन।
हो।
सुरुमा चाहिँ खाना खान दिनुहुने अरे, त्यसपछि चाहिँ हाम्रो टोकबेड कार्यक्रम रहनेछ।
यहाँ तल 6जना हुनुहुन्छ, के अरे जब सबै कतिजना तल ड्राइभरहरू?
यहाँ चारजना बस्नु, अरू यता।
सेम फकाउनु यो चाहिँ हाम्रो दाजुभाइभित्रको चाहिँ मेन हाम्रो पुर्खा उहाँ हुनुहुन्छ दाजु, जेठो अहिलेसम्म बाँचिरहेको हामी मध्येको जेठो उहाँ हुनुहुन्छ।
मध्येको बुढा
र उहाँ उसको फपा, स्वयं फपा हो मेरो दाजु, म कान्छा, ऊ माइला, माइलाको नातिनी हो यो।
हजुर हजुर।
यहाँ उसको पुसै फपा पुसै है, फपा पुसै हो यो, फपाजु पुसै।
फपाजु भन्नु।
अनि यता यता बुढी ममा, ममाको आमा, बुवाको आमा, बुढी ममा, बुढी ममा उहाँ पनि हुनुहुन्छ, कान्छी उहाँ, मामाली ममा, मामाली ममा। अनि बाउपट्टिको मेन ममा उहाँ। अनि मपट्टिको पनि अब हेर्नु भएको छैन, अहिले देखिहाल्नुहुन्छ। यसरी परिचय दिनका लागि एकछिन तपाईँहरू भित्र खाउँ र सगुनी लिनुहोस्, अनि हाम्रो काम गरौँ है। लु लिउँ,
भोक लागेको थियो, खाना होला अब।
भर्खर हामी पनि
साइलालाई केही परेन। खम्बुवाङ रेनङ पाखाको चाहिँ मेरो अब नातिनी मेरो छोरी हो, म पनि जातकै, मेरो जातकै छोरी हो, ठिकै छ, फुल कन्या नै हो, त्यसमा केही खोट खटेरा नपरेकै हो।
हाम्रो पनि फुल फुल कन्या हो, कन्याले कन्या नै देउतामा चल्ने नै होइन, छोडुवा पनि होइन, राणा पनि होइन, कन्यामा कन्या देउतामा चल्ने हो।
तपाईँहरूको बा छोडुवा हो कि बा राणा हो? ए कुमार केटा, ल धन्यवाद।
कुमार केटा।
एउटा गोप पनि हो पनि हो पनि
कुमार केटा कुमार केटी परेछ है त्यसो भए।
हजुर हजुर, एकदम।
हो पनि।
मेरो पनि कोही सुन्नु भएको छ कि
खै यहाँ छरछिमेकीले
होइन, हामी
कोही छोडुवा हो कि?
पनि भनेको थिएँ,
सुनाउँछौँ न, हामी भर्खर आउँदैछौँ, कहाँ पत्ता लगाउने
यहाँ छिमेकीले पनि थाहा छ,
हामी त भए पनि लुकाएर कहाँ तपाईँका बताउने र त्यो त अब
गाह्रो भयो होइन। त्यो त तपाईँहरूमा भर पर्ने कुरा हो होइन।
लुकाउँछौँ हामी त कहाँ के थियो के थिएन त्यो त अब जे जे होला, अब तपाईँहरू लगी त हाल्नुभयो, अब हामीले किन भड्काउने।
अब हामीले कान्ने भनेर लग्यौँ होइन तपाईँले।
फेरि कान्ने भनेर भोलि अब अर्काको नासोपासोमा पऱ्यो, भोलि जारीवानमा पो परिने हो कि त्यसरी भन्दाखेरि त यता पनि बुझियो नि त फेरि बिसन्ती साहब।
तर यहाँ त्यस्तो भई छैन होला।
तर मैले त्यसो भनिहालेँ नि, जरिवाना पऱ्यो मै तिर्छु, अब त मै तिर्छु।
हुन्छ, अब तपाईँले तिर्नु पर्दैन, किन हाम्रो घर दलान हाम्रो चुलामा आइसकेको, अब जे पर्छ हामी तिर्छौँ, अब हामी तिर्छौँ अब।
त्यसरी कुरोले मैले चोखाइसकेँ त। ल हो त्यसै भनिदिनुहोस् है भनेर मैले एक एक कुरो खोजेँ, तपाईँहरू धन्य धन्य हुँदो रहेछ।
हजुर
ल र अब तपाईँहरूको रितमा त यो थिएन होला, हाम्रो रितमा तपाईँहरू पारेकोमा तपाईँहरू गुनासो नमानिदिनुहोस्।
छैन, हाम्रै रितै भन्न चाहन्छौँ हामी चाहिँ, किनभने जानेको छौँ, बल्ल आजदेखि यो जाने हो।
अब के भनेदेखि तपाईँले अब यहाँ दुई भाइहरूलाई शिर उठाइदिनुहोस्, तपाईँलाई चाहिँ म उठाइदिन्छु, मै उठाइदिन्छु।
हजुर
के भनेदेखि अब तर जाँड रक्सी
यताको हाम्रो बेहुलीपट्टिको हाम्रो गली अलिक बुढो हुनु भयो, अलिक हिँड्नु सक्दैन, यत्तिकै कुर्सीमा राखेर पनि।
मात्रै पो आफ्नो आफ्नो, अनि मासु र जाँड त तपाईँहरू सबैलाई पो दिनुहोस् है, एक्लै नखाइहाल्नुहोस् है।
हुन्छ, गोजीतिर लगाएर लान्छौँ कि यसो भिडियो क्यामेरामा कैद हुन्छ कि भिडियो नगर्नु होला है।
भन्दै म के भन्छु भने र सौजन्य के अरे ज्वाइँको नाम सौजन निम्बाङ ज्वाइँले ऊ अब ज्ञानी रहेछ, बाउबाजेको एउटा इज्जत राख्न सक्ने खालको एउटा इज्जती मान्ने ज्ञानी रहेछ।
सौजन नेम्बाङ। हजुर
र हामी महामाइती पनि उसले हाम्रो छोरी लगिदिएको यसको रित के छ कसो छ सोधेर आउने उसको ज्ञान भएको उस्तो चेतना भएको मान्छे रहेछ। एकदमै कस्तो भने सचेत व्यक्ति रहेछ। हामीले सचेत व्यक्ति ज्वाइँ पाएको रहेछौँ। उसले यत्रो चाहिँ हामीलाई तिम्रो रित जे छ त्यो म तिर्छु, म पनि तपाईँको छोरी चेली चोख्याएर लान्छु, एकदम अब रितमा रित तिर्छु। उसको माइतीले जे मागेको रित म तिर्छु, उसको महामाउली मान्छु, सबै चाहिँ उसको इष्टमित्र मनाउन लगाएको म मनाउँछु भनेर त्यस्तो ज्ञान भएको र त्यस्तो ज्ञानले हामीलाई मान राखी आउँदाखेरि त्यो देख्दाखेरि हामी पनि एकदम खुसी छौँ। त्यस्तो ज्ञान भएको ज्वाइँ हामीले पाएछौँ होइन, पाएछौँ।
छाती ठुलो भइरहेछ।
र तपाईँ अब अस्ति देपा भन्नुभयो, उसको बडाउ भन्नुभयो होइन, उहाँ
हजुर। काका।
काका अस्ति तपाईँ साटिएर आउनुभयो
त्यसमा चाहिँ कुरा गर्नु अब तपाईँहरूले त्यही त बुझ्नुहुन्छ।
होइन, ठिकै छ, साटिएर आउनु पनि पाउनुहुन्छ, काका हुनुहुँदो रहेछ होइन, यता काका आउनुभएकोमा मुरी मुरी धन्यवाद दिँदै अब म दाइनाहरूले पनि यही मुखमा खाने, देब्राहरूले यही मुखमा खाने।
ठिकै छ, ठिकै छ।
हजुर
अब तपाईँहरू यत्रो चिज किनाए, मेरो ज्वाइँलाई मैले किनाएँ, किन्नुभयो, तपाईँहरू ज्वाइँको जिउ भएर तपाईँ बोकिदिनु भएको छ होइन, किनिदिनु भयो र अब मैले खाएँ।
हजुर
यो के त भन्दाखेरि यो रक्सी र यो जाँड तपाईँहरू ज्वाइँले किनेकै यो, तपाईँलाई किनायो तर ज्वाइँले किनेको भन्छु म
हजुर
भन्नु पर्यो।
चाहिँ। ज्वाइँले किनेर तपाईँहरूलाई मान राखिदिएको छ। यो साकोङ भन्छौँ हामी, यो साकोङ मासु किनेर, यो जाँड किनेर तपाईँहरूलाई हाम्रो रितबाट, यो हाम्रो रितबाट त यो त फेरि माथि सूर्यचन्द्र किने जत्तिकै यसको मान्यता है, यसको फेरि
भविष्य।
यसरी किनेर दिएको छ, तपाईँलाई चढाएको छ होइन। अब यहाँ तपाईँलाई चढाएको छ, जाँड किनेर सबै साकोङ दिखोङ गरेको छ। भोलि यो साकोङ दिखोङ गरेन भएर यत्रो समाजले हेरिरहेछ, देखिरहेछ, यो हाम्रो समाज हो। र अब यो पैसा अब प्रमाण रहनेछ। पैसा यो भनेको, पैसा भनेको राजाको टक्का हो। जस्तो यो दुधकुण्ड नै सम्झिनुपर्छ, दुधकुण्ड हो यो। अब यसको चाहिँ नि अब यो दर्प भनेको यो एक पैसा हेर्दाखेरि होइन, तर यो यसले करोडौँ रुपियाँ पनि यसले अब तोडिदिनु सक्छ हाम्रो रीतिमा, रिवाजमा होइन। यो करोडौँ रुपियाँ नै मान्दा पनि भयो, लाखौँ रुपियाँ मान्दा भयो, 100 रुपियाँ मान्दा भयो, 1 रुपियाँ पैसा भन्दा एक पैसा मान्दा पनि यसले करोडौँ रुपियाँकै यसले काम गरिराखेको हुन्छ भने यो मेरो ज्वाइँले मेरो सुर्खा तालखामा भनेको चाहिँ मेरो अब बिहामा मैले चाहिँ अर्को छोरी यसरी तिनी माग्दाखेरि उसको रीति तिर्दाखेरि मेरो नाममा फलाना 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 मेरो देपा मेरो काका यसरी हिँडिदिँदाखेरि अब मैले रीति गरिनँ, रीति गरेँ उसले भन्नुहुन्छ। रीति गरेँ भन्दाखेरि अरू छरछिमेकले अरूले हैट फल्नाले गर्दै गरेको छैन, यसले रीतै गरेन, रितबारले यसलाई चाहिँ पक्रेन भनेर भन्नेको हाम्रो हार, यो हार, यो जाँड पानी तपाईँले बुझ्नुहोस्, लिनुहोस् होइन। र यो पैसा भनेको तपाईँको लिनुहोस्, यो राजाको टक्का हो। यो जाँड पानी चाहिँ तपाईँहरू खानु सक्नुहुन्छ, खाइहाल्नुहोस्, लिनुहोस्, खानुहोस्। यो चाहिँ खाएको खाएकै तपाईँहरूको पच्चा, खाएको पच्चा।
नखानेलाई त करै लाग्दैन नि बाउले भन्दा दुम पर्ने मिन चाहिँदैन।
यो पैसा चाहिँ फेरि के भन्छु भने भोलि त्यस्तो कहिल्यै नहोस्,
काटेको कति छिटो बढेको अस्ति भर्खरै काटेको,
ज्वाइँले बदमास गरेर छुट्यो या मेरो छोरीले बदमास गरेर छुट्यो, छुटफुट भयो भने बिचमा कुनै आफूले सोचे जस्तो ताके जस्तो चाहिँ नि चलक्क मेलो लिएर गरी खाएन, त्यहाँ छुट्यो।
अस्ति घरमा यत्तिकै कसले लगिदिन्छ महेशले बेच्दाखेरि बाँदरले बिहा गरेर लगिहाल्छ अरे। थोरै छैन
अर्को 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 विवरण गरेर चाहिँ नि उनीहरू अर्कै व्यवहारमा गएर छुट्नै पर्यो, बाध्यता भयो, डिभोर्स गर्यो भने
आलु रोपेको अलिकति घुरेन, आलुको फल्ती सागको फलेर
पड्काउनु क्या।
त्यतिखेर कसको गल्तीले त्यहाँ डिभोर्स गर्यो त्यसमा तपाईँहरू प्रमाण बस्नुपर्छ, प्रमाण बस्नुपर्छ।
पत्ताए पो। अस्ति रामकुमारले त्यत्रो पटे झन् पटाएको पड्काएर झन्
त्यस्तो पो हुनु नहोस्।
त्यस्तो नहोस्।
नपर नपर
यदि भइगयो भने यो यसरी जाँड पानी गरेको थियो, यसरी अब सखौँ दिखौँ गरेको थियो, यसरी खाएको थियौँ, दिएको थिएँ भएर ज्वाइँले भन्छ, त्यतिखेर तपाईँलाई होस् होइन हामीले खाएकै थिएन भन्नु पाउनुहुन्न।
भनेको
यो प्रमाण रह्यो।
हजुर।
1 रुपियाँ पैसा पनि दिएको थिएँ नि त्यहाँ भन्दाखेरि पैसा हामीले डगाउन सकिँदैन, ताँबा तुलसी डगाउन सकिँदैन, एउटा सत्य बोल छ, त्यो सत्यको लागि यो पैसा दिने र त्यो त्यसरी छुटिगयो भने यो पैसा फिर्ता हुन्छ, फिर्ता दिनु पर्यो।
हजुर हजुर।
यो तपाईँहरूलाई अब सेक हुन्छ, भाडा हुन्छ, उनीहरू गरी खाइराख्यो भने त यो पच्चाको पच्चा पच्चाको पच्चा हाम्रो रितबाट त फेरि उही भोलि फेरि टिका थाप्न आउँदाखेरि तपाईँहरू 1 रुपियाँले गर्दाखेरि 1 लाख रुपियाँ पर्नुहुन्छ।
ठिकै छ।
टिकामा त 1 रुपियाँ मात्रै दिनुहुन्न, तपाईँहरू कम्तीमा पनि 50 रुपियाँले टिका लगाइदिनुहुन्छ। तपाईँहरू डबल त्रिपल कहाँ कहाँ पर्नुहुन्छ, त्यस्तो छ। र ल है, यो तपाईँहरू बाँचिरहनुहोस्।
पछिको लागि हेर्दै जानु पर्छ। अब नातिनीले पनि चढाउनु पाइन्छ।
तपाईँहरूले आज यसरी कलिया पक्रेको, कलिया पक्रे जस्तै होस्, पछि सम्पन्न। हामीले कहिले, हामी त अब रेदोमा भनेको त 8 वर्ष, 8 वर्ष हाम्रो भाका हुन्छ। परम्परागत अनुसार अब 8 वर्षसम्म तपाईँहरू चाहिँ अब तपाईँहरू नै हो। 8 वर्षले 8 वर्ष कबोल गरेको बा यहाँबाट बिहा दिनु सक्दैन। हामी गरिबले बारी माथिबाट ज्वाइँ चेलाले चाहिँ अब बिहा माग्नु सक्दैन। 8 वर्षको ठाउँमा चाहिँ 20 वर्ष पुग्ला, 16 वर्ष पुग्ला, 32 वर्ष पुग्ला, त्यतिन्जेलसम्म तपाईँहरूले यसरी धाइरहनुपर्छ। हामी माइती राजा, माइती राजा भनेर बोलाउन आइरहनु परोस्। र हामीले पनि ज्वाइँ चेला कस्तो छ भनेर चाहिँ तपाईँहरू सोद्धाखेरि सन्चो सुबिस्ता छ भन्ने तपाईँहरूको मुखबाट सुन्नु पाउनु हाम्रो भाग्य होस्।
आसे
हुँदै तपाईँहरू भनेको बिहा नसकिन्जेल, यहाँको सिनी काटी बिहा नसकिन्जेल फुर्सद छैन।
जमाने
तपाईँहरू एकदम ज्वाइँले
ठिकै छ।
केही पुजारी खाल कोही जमाने
पक्राइहालेको छ। तपाईँहरू ज्वाइँको चाहिँ नि ज्वाइँको जे छ झन्डा, त्यो झन्डा मुनिको शीतलमा बसिदिनुहोस् भन्न चाहन्छु है।
खाल त्यस्तो
र तपाईँहरूले लु यसरी पक्रिदिनुहोस्। अब
अब फेरि यता
हामी पुजारी खाल भने उता जमाने
यो तपाईँहरूको उहाँ
यता फेरि हजुरहरूको जन हजुरहरूको मान्छे उहाँहरू मान्छे तपाईँहरूको मान्छे।
यो तपाईँहरूको मान्छे। अब तपाईँहरूले उहाँहरू आराउनु पाउनुहुन्छ। अब उहाँहरू
साइला बिरुद्ध बस्नु
यही बसिरह गाई सर्नु पर्दैन।
होइन बसिरहनु न,
साइलाको उरै पोको
कामै छैन त,
मुङ्गा अनि आन्टी मुङ्गा साई पोक
साइलाले हो, साइलाले
लड्छ के
थ तुवा छ
तिमी बसिरह कि तिमी बिरामी छौ कि उता रिङ्गट चल्छ कि
पैसा चाहिँ मसँग छ है।
त रक्सी छौ नै
त्यो चाहिँ होस् न यहाँ
बिरामी मान्छे त गइहाल्छ त, त्यहाँ यसो खबर त हो।
है है छोरा हो ज्वाइँ हो।
म हाम्रो मान्न कि
अब
तपाईँहरू पनि यहीँ बस्नुहोस् ल, पक्रिनु भयो ल।
आजदेखि
बिरामी भएपछि के बस एउटा
केही नगरी बसिरह न।
होइन, अब यहाँ कुरो छ नि, उहाँहरूपट्टि नि म बोल्छु कि मै बाठो छु हौ, मै बाठो छु त, म त धेरै बाठो छु नि त नि।
जुत्ता कान पनि भित्र परिसकेको छ हाम्रो त यो बुढै भएछ हाम्रो यो कलिया
र सौजन निम्बाङ हाम्रो ज्वाइँ अरे, अब हाम्रो ज्वाइँ अरेके ज्वाइँ हो। सौजन निम्बाङ ज्वाइँले चाहिँ अब हाम्रो नातिनी, मेरो नातिनी लगिदिए होइन। अब तपाईँहरूलाई थाहा दिँदै, अब थाहा दिँदै म अब के भन्छु भने उहाँहरूसँग रीति गरी मागेँ।
यहाँ आउँछ त गाडी यहीँ निकालिदेऊ न, त्यो माथि बाटोमा उयो हाम्रो
हाम्रो म
त्यहाँ
रिनहङ, म रिनहङ होइन, लुम्दे साम्दीमा लुम्दे हलैमा सालाई मेरो रित अनुसार मैले रित गरी मागेँ।
लामा त बुहारीसँग त्यहाँ माथि निकाल्छ।
उहाँहरू रित मनाइदिनु भयो। हुन्छ भनेर तपाईँको रितमा बस्नु भएर आइदिनु भयो।
झोलापे।
तपाईँहरूको साथी स्टाफ, तपाईँहरूको स्टाफ हो।
सबैको
अब अघि नै मैले उहाँलाई भने, अब तपाईँहरूलाई भन्नु बाँकी छ। अब कुसुम, तपाईँको मेरो छोराको छोरी, उहाँको मेरो ज्वाइँको भान्जी, मामा, कुनै पनि हाम्रो मामा बेगर तामा हुँदैन, आमा बेगर तामा हुँदैन, मामा बेगर चाहिँ अब त्यहाँ तामा हुँदैन भन्ने उखान छ।
सिम भइसक्नु हुँदैन, हुँदैन।
सिम भइसक्नु उहाँ सिम हो, सिम राजा हो। र अब ल
पछि सिम राजा सिम राजा
आज अब यो साखोङ दिखोङ सौजन्य मेरो सौजन निम्बाङ मेरो ज्वाइँले किनेको है।
भङाम लङै सिम राजा ने
यो मासु त यहीँको हो, जाँड त हाम्रो यो हो, तर किनेपछि उसको भयो नि त, उसको भयो। या किनेपछि त उसको भयो नि त, हो कि होइन त? किनेपछि उसको हो नि त। यो अब हाम्रो भन्नु मिलेन, उसको ज्वाइँको हो यो त, किनिहालेको छ त। देख्नुभयो नि अघि पैसा दिइसक्नुभयो। अनि त्यहाँबाट ऊ किनेर अब तपाईँहरू 2000 3000 खर्च गरेर माथि तपाईँहरू यति कलिया पक्री माग्न जानु पर्थ्यो भने तपाईँहरू आफ्नै घरमा उहाँहरू पक्रिन आउनुभयो। उहाँहरू कति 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 सम्मान गर्नु सक्ने मान्छे रहेछ त ल हामीलाई होइन। आउनुभयो, पक्रिनु भयो, सजिलो सजिलो गरिदिनु भयो। र यसो सजिलो खानु पाएँ भन्दा तपाईँले ठुलो नभइहाल्नु।
अब
फेरि म त ठुलो भइहाल्छु नि, सिधै कुरो।
होइन, ठुलै हो त, ठुलो हो नि आजको हाम्रो कर्मको त ठुलो हो नि।
मामाले भनेपछि के हो?
अब यो
मामा भनेको त मामै हो नि,
मेरो कुसुमको अब बिहा नसकी तपाईँ त अब सानो दिन होइन नि त। अनि
म त राजा हो नि।
के को राजा, सूर्य नै खसेको हाम्रो अगाडि, चन्द्रै खसेको रहेछ।
जाति राजा।
ठुलो ठुलो, अनि त्यसो ठुलो ठुलो माथि ठुलै मान्नु भएको छ।
सिम भएर समुद्र हो, सिम भएर समुद्र भएको छ।
हेर्नु नि यहाँ मासु पनि दिएको छ त, अनि रक्सी पनि दियो, तम्बा पनि दियो, अनि फेरि जाँड पनि दिएको छ।
कथामा त
आमामा, अनि यसरी दिनुभएको छ। त्यहाँ पैसा पनि दिनु आँट्नु भएको छ। र अब गफ पनि गर्ने पऱ्यो, अझै गफ गरेर कहिले गर्ने होइन। मिठो तहले तपाईँहरूलाई चाहिँ कलिया पक्रेको छ। तपाईँहरू आन परोहाई उसको ए
देपाया से बोबे ताते बो होला।
बो
काका बेहुलीको काका भनौँ न,
काका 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 र मामा।
काका र मामा भनौँ न।
अब हाम्रो कुरा निकै थाहा छ भनेको त्यो रितले भेटेको उहाँले सुन्नु जान्नुपर्छ भनेको है।
लिम्बुवारले अब कलिया पक्रे भनेर चाहिँ अब तपाईँले चिन्नु पर्यो, अब
चिन्नु पर्यो, बुझ्नु पर्यो।
रितले भेटेको तपाईँहरू हो होइन।
चिन्नु पर्यो। पछि अब बिहा दिएपछि ओहोर दोहोर ल्याउनु जानु सबै आराभारा तिमीहरूको काठमा आयो अब
मेरो ज्वाइँ र मेरो छोरा तपाईँहरू कलियाले भेटेको। आज
त्यहाँदेखि त हामी ल्याउँदै सर्ने।
मेरो ज्वाइँ सौजन्य के अरे निम्बाङले कलिया पक्रेन, कलिया चाहिँ खटायो, बेलबहादुर उसको बुवालाई चाहिँ खटायो तर पक्रेन भनेर
भनेर भन्नु पाएन। त्यति तोङबा मासु रक्सी दिएर पनि एक रुपियाँ पैसा दिएर पनि भन्यो भने त ढाँडा भाँचे त अनि भोग्नु पर्यो।
भनिहाल्नु भयो भने पनि यत्रो समाजले हेरिराखेको छ होइन, यत्रो समाजले हेरिराखेको छ। त्यही माथि फेरि यो पैसा दिएर हामी अब दियो भनौँ, हामीले कस्तो भने ताबो तुलसी हामी गर्दैछौँ, ताबो तुलसी हामी दिन्छौँ, दिनु लगाएको छ र दिएको छ।
गल्यो अब
ताबो तुलसीले तपाईँलाई चाहिँ भोलि अब पोल्छ, यो हुँदैन, खाइहाल्नु, खानु त खानुहोस् र भनेरै दिएको, तर यो खाइहाल्नु कति साह्रो छ,
गलिसक्यो आन्टीमा।
ल चाहिँ साह्रो लामो हुँदो रहेछ हाम्रो कुलुङ्गेको रित चाहिँ।
चौको छ, यो खाइहाल्नु पर्छ।
ल
भात निल्नु निकै ठुलो गाँस जान्छ, यो त हेर्दा यति नाथे गिन्नु साह्रो छ यो। अनि अब कलिया त राख्यो तर पक्रेन पो, रित गरेन, बात गरेन भनेर त नभन्नु, सबभर भन्दै नभन्नु, भनिहाल्नु भए पनि यत्रो समाजले हेरिरहेछ, दिएको छ, रित दिएको छ, बात गरेको छ, रित गरेको छ।
अब फेरि अहिले हामी त सोध्छौँ नि, बाउले त्यसो भनिसक्छ, त्यहाँ चाहिँ फेरि हामी सोध्छौँ अब लिम्बुवाले कलिया पक्रे कि पक्रेन भनेर हामी सोद्धाखेरि पक्रे है, हामीले मासु पनि खायौँ, रक्सी पनि खायौँ, तोङबा पनि खायौँ भन्नु पऱ्यो नि फेरि।
जाँड पानी रक्सी खाने रक्सी खाए रक्सी पनि, तोङ्बा खाए तोङ्बा पनि, अनि त्यहाँबाट मासु चाहिँ नखाए मासु पनि,
कलिया त खाएन भने त त्यही त अघि नै ढाड भाँच्छौँ भनिरहेको छौँ।
कुसुम पनि किनेर र यो तपाईँहरूले स्वीकार दिनुहोस्, स्वीकार खानुहोस्। र यो जाँड पानी यो मासु चाहिँ खानुहोस् पच्चा, यो पैसा चाहिँ खाप्ची मुख्य,
अब अरूलाई दिनु मिलेन, यो चाहिँ बाँड्दा हुन्छ।
खाप्ची मुख्य भन्छ नि। यो खाप्ची मुख्य भनेको चाहिँ अब यसको अर्थ के छ भनेदेखि, यसको अर्थ के छ भनेदेखि राम्रो ठाउँमा राम्रो कुरा गर्दा पैसा दिनु मासु पनि किनायो अनि जाँड पनि किनायो, उनीहरू त के के गर्नुभयो भनेर तपाईँहरू सोचिराख्नु भएको होला,
चिनो
यो यसरी सोच्ने कुरा पनि होइन।
सोचिराख्नु भयो होला। र तपाईँहरू फाल्टै रितमा पर्नुभयो भनेको मेरो रित यस्तो छ र अब तपाईँहरूको रितको लागि फाल्टो रित हो यो, अवश्य पनि होला भन्छु म होइन। तपाईँहरूको रितमा हामी पनि अब दोब्रिएर आउने अब बेला आइरहेको छ, आइरहेको छ।
पर्नुपर्छ।
किनभने अब सोल्टी सोल्टिनी हुन्छ, अब आते जाते हुन्छ, अब सोल्टीले सोल्टिनीलाई देख्ला, यताको सोल्टीले उताको सोल्टिनीलाई देख्ला, उताको सोल्टीले यताको सोल्टिनीलाई देख्ला।
किनभने रेलको अङ्कुश
अब यसरी चाहिँ नि हामी अब दोहोरा होस् पनि, त्यो चलोस् पनि होइन।
हुनु पर्यो, हुनु पर्यो,
त्यसको
रोटे पिङको पिरा, रोटे पिङको
लागि हामीले यो त्यसरी ओहोरा दोहोरा चलोस् भनेर यो साँगो थापिदिएको छ।
घुम्नु पर्यो।
यो हाम्रो काठको यो देखाएको चाहिँ यो हाम्रो साँगो है।
हजुर,
यो भित्र नदीभित्र हामी बग्नुभन्दा साँगोबाट तरेर तपाईँको आइपुगौँ, तपाईँ मेरोमा आइपुग्नु भनेर यो साँगो हो, यो साँगो है, यो
समुद्रलाई चाहिँ साँगोदेखि तार्ने।
नै बेला भइएन मक्का ढेप्टे
साँगो, साँगो यो हाम्रो यो साखोङ भनेको मासु, सालाई मासु, सा भनेको मासु, खोङ भनेको बटुको।
मासु। हाम्रो भाषादेखि पनि मासुलाई त सानै भन्छ,
ए
अब यो सिन्का चाहिँ हेर्दा सिन्का, तर हाम्रो सागो है यो चाहिँ।
सानै भन्छ साँगो। हजुर हजुर, यसको रहस्य बुझ्दाखेरि यो चाहिँ समुद्रलाई चाहिँ एउटा ब्रिज बनाएर चाहिँ वारपार आते जाते।
भविष्य। हजुर हजुर, हाम्रो बाटोघाटो भविष्य।
तपाईँको आउनु मन छ, यो सागो थिएन भने त अब खोला जग्गा सकिएन।
जाने कुरा भएन।
अघि हामी आउँदा पनि त्यस्तै भयो, कतिवटा ब्रिज थिएन, कतिवटा कति माथि नै भेटिएन।
अघि नै भन्नुभयो तपाईँले, आज कतिवटा तरेर आउनु पऱ्यो साँच्ची।
अनि त्यहाँ त हामी ब्रिजमा पनि काठ लडाएर फेरि पुल बनाएर अब त्यो तपाईँको समुद्रमा पौडी हान्नु, केराको पत्तामा पौडी हानेर माथि चढेर त्यसरी त्यसरी तारेको
अनि सागो थापेर त्यही भएर ढिलो भयो।
केराको पत्तामा कपडा भिजेन नि
बारी भिजेन।
हो।
बहादुर परेछ।
यसमा जनाउँदै के भन्न चाहे भने तपाईँहरू, मेरो ज्वाइँको नाम के अरे?
हजुर,
ज्वाइँ त अहिले मैले हेरेको पनि छैन हौ सिमाले नै।
म हेरेको छुइनँ।
सौजन नेम्बाङ।
सौदान निम्बाङ ज्वाइँको लागि उसको उपरमा तपाईँहरू अस्तिदेखि दुःख गरी आउनुभयो, मेरो दैलो खोली ल्याउनु भयो होइन।
हजुर हजुर
म
भिडियो गरिदिनु पर्ने नसक्ने
यहाँ मेरो नातिनी हो, अब उसको नाम त हामी कुसुम, यहाँ त कुसुमले फेमस छ, नाम अब धेरै होला
हजुर हजुर
के राजा कुसुम
र पनि उसको कुसुम नै भन्छौँ। अब कुसुम भनेर चिन्छ यहाँ।
हजुर
कुसुम बुहारी मन पर्नु भएछ मेरो, अब ज्वाइँले होइन, मन परेछ, मन परेछ।
हजुर। तपाईँहरूको छोरी हाम्रो छोराले मन परायो, अर्थात् छोरीले छोरा मन परायो, छोराले छोरी।
लगेर गएकोमा, लिएर गएकोमा धन्यवाद छ उहाँलाई।
ठिकै छ।
जातकै छोरो रहेछ, लिम्बूले लगेको रहेछ।
हजुर
मेरो म खम्बुवाङ रेनङ पासाको अर्को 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 विवाह गरेर चाहिँ नि उनीहरू अर्कै व्यवहारमा गएर छुट्नै पर्यो, बाध्यता भयो।
बा।
डिभोर्स गर्यो भने त्यतिखेर कसको गल्तीले त्यहाँ डिभोर्स गर्यो त्यसमा तपाईँहरू प्रमाण बस्नु पर्छ, प्रमाण बस्नु।
हजुर,
त्यस्तो पनि हुनु नपरोस्।
त्यस्तो नहोस्। यदि भइगयो
नपर्यो
एकदम ठिक।
ए भन्ने
भने
परन्तु पनि नहोस्, परन्तु नातिनीले अब।
यो यसरी जाँड पानी गरेको थियो, यसरी अब सफाङ दुफाङ गरेको थियो, यसरी खाएको थिएँ, दिएको थिएँ भनेर ज्वाइँले भन्छ। त्यतिखेर तपाईँले हो होइन हामीले खाएकै थिएन भन्नु पाउनुहुन्न। यो प्रमाण रह्यो। 1 रुपियाँ पैसा पनि दिएको थिएँ नि त्यहाँ भन्दाखेरि पैसा हामीले डगाउन सकिँदैन, ताँबो तुलसी डगाउन सकिँदैन।
हजुर हजुर,
एउटा सत्य बोल छ, त्यो सत्यको लागि यो पैसा दियो र त्यो त्यसरी छुटिगयो भने यो पैसा फिर्ता हुन्छ, फिर्ता दिनु पर्यो।
हो,
यो तपाईँहरूलाई अब सेक हुन्छ, भाडा हुन्छ, उनीहरू गरी खाइराख्यो भने त यो पत्ताको पत्ता, पत्ताको पत्ता हाम्रो रितबाट त फेरि उही भोलि फेरि टिका थाप्न आउँदाखेरि तपाईँहरू 1 रुपियाँले गर्दाखेरि 1 लाख रुपियाँ पर्नुहुन्छ।
ठिकै छ।
टिकामा त 1 रुपियाँ मात्रै दिनुहुन्न, तपाईँहरू कम्तीमा पनि 50 रुपियाँले टिका लगाइदिनुहुन्छ, तपाईँहरू डबल त्रिपल कहाँ कहाँ पर्नुहुन्छ।
त्यसको लागि
त्यस्तो छ। र ल है यो तपाईँहरू बाँचिरहनुहोस्।
पछिको लागि हेर्दै जानुपर्छ, अब मात्रै बने पनि कडो हुन्छ।
तपाईँहरूले आज यसरी कलिया पक्रेको, कलिया पक्रे जस्तै होस्, पछि सम्पन्न। हामीले कहिले, हामी त अब रेदोमा रेक्दम भनेको त 8 वर्ष, 8 वर्ष हाम्रो भाका हुन्छ परम्परागत अनुसार। अब 8 वर्षसम्म तपाईँहरू चाहिँ अब तपाईँहरू नै हो। 8 वर्षले 8 वर्ष कबोल गरेको बा यहाँबाट बिहा दिनु सक्दैन, हामी गरिबले बारी माथिबाट ज्वाइँ चेलाले चाहिँ अब बिहा माग्नु सक्दैन। 8 वर्षको ठाउँमा चाहिँ 20 वर्ष पुग्ला, 16 वर्ष पुग्ला, 32 वर्ष पुग्ला, त्यतिन्जेलसम्म तपाईँहरूले यसरी धाइरहनुपर्छ। हामी माइती राजा माइती राजा भनेर बोलाउन आइरहनु परोस् र हामीले पनि ज्वाइँ चेला कस्तो छ भनेर चाहिँ तपाईँहरू सोद्धाखेरि साह्रै मिठा छ भन्ने तपाईँहरूको मुखबाट सुन्नु पाउनु हाम्रो भाग्य होस्। हुँदै तपाईँहरू भनेको बिहा नसकिन्जेल, यहाँको सिनीकाटी बिहा नसकिन्जेल फुर्सद छैन। तपाईँहरू एकदम ज्वाइँले
ठिकै छ।
कक्राइहालेको छ। तपाईँहरू ज्वाइँको चाहिँ नि ज्वाइँको जे छ झन्डा, त्यो झन्डा मुनिको शीतलमा बसिदिनुहोस् भन्न चाहन्छु है।
हाम्रो साइनो फेर्ने कार्यक्रम रहेको छ, त्यस कारणले गर्दाखेरि सबै यहाँनिर दाजुभाइहरू जम्मा हुनुभएको छ।
हाम्रो कुसुम त दाउरा घाँस दाउरामा गयो होला भनेको त बाटो हेर्दा हेर्दा घाँस पो ल्याउँछ दाउरा पो ल्याउँछ भने छोएन, ज्वाइँ पो ल्याइदियो गाँठ्यो। हामी त यता अब दाजुभाइलाई अब उसको अब नातिनीले हलो हलो
ल अहिले चाहिँ हामी अब अघि बाहिर गरेको थिएन, भित्र हाम्रो यहाँ सगुन यो चाहिँ भनौँ न साइपोक चढाउँदैछौँ।
यसरी
त्यही भएर टाढैदेखि ल्याउनु भएको।
यहाँ चाहिँ हाम्रो छोरी ज्वाइँ हुनुहुन्छ, यता चाहिँ हाम्रो बुहारीहरू।
यता यता चाड
हाम्रो बेहुली पा है। ल
होइन, त्यसरी हो
यता हामी चाहिँ अब यता ट्याक्कैसँग।
महानुभावहरू अहिले चाहिँ यसरी सगुन बाँड्दै हुनुहुन्छ। सबैजनाले सगुन ग्रहण गरेर चाहिँ अहिले सगुन लिँदैछौँ। सबैजनाले हाम्रो दाजुले सगुन लिँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो भतिजिनी छोरीको चाहिँ शुभ काम शुभ कार्य भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो हुनुहुन्छ ठुलो हाम्रो बाउ काकाहरू हुनुहुन्छ र यसै बडाहरू हुनुहुन्छ र यसै गरेर उहाँहरू यहाँनिर सगुन लिएर खाँदै हुनुहुन्छ। यहाँनिर बेहुलीको मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, यतापट्टिबाट आएको हुनुहुन्छ उहाँहरू चाहिँ। र लिम्बू जातिले चाहिँ लानु भएको छ कुलुङ्गेको छोरी। ल यसरी चाहिँ सगुन ग्रहण हुँदैछ हाम्रो।
अब त म त गरी खान्न त्यो फालासाभरि फर्केर आउँदाखेरि हामी स्वीकार गर्दैनौँ है त।
अब त कहाँ
स्वीकार्छौँ न।
हामी त त्यहीँ हो।
भोलि कुनै पनि मेरो ज्वाइँको इज्जत पखाउँदै मेरो सासूले नराम्रो बोल्यो, मेरो ससुराले नराम्रो गर्यो भन्दै आयौँ हामी स्वीकार्दिने छैनौँ, तिम्रो कुरा स्वीकार्दिने छैनौँ। आफ्नो गल्तीले ज्वाइँको गल्तीले जसो गरोस् हामी स्वीकार्दैनौँ। त्यतिसम्म हामी तिमीलाई नराम्रो मानेर होइन, गरी खाओस् गरी खाई भनेर यो यसरी भनी पठाएको मात्रै हो है।
भोलिको दिनमा फल्नाको छोरी फल्नाको उयो
भोलि नराम्रो मुखले नआउनु, यहाँ राम्रो सुन्नु पर्यो। आगो आउँदा नाति लिएर आइज यहाँ काखमा।
आउनु पाउँछ।
आगो लिएर आगो आउँदाखेरि नाति काखमा लिएर आइज।
तपाईँ हाम्रो आशीर्वाद
नाति नाति आफू लिएर आइज।
आउनु
त्यो चाहिँ हामीले मान्यौँ, त्यो नराम्रो कुरा लिएर आउनु चाहिँ हामी मान्यौँ है, नराम्रो लाग्छ हामीलाई। त्यसरी नराम्रो नपार।
र बाउ माइतीको
कान्छा पकाउँ
कान्छाले त्यता राखिदिनुहोस् न।
तपाईँ उभिएरै
हो त्यहीँबाट बसेर हुन्छ।
तपाईँको कामै यही हो त। ल्याइदिनु भएको छ अनि
ल्याइदिनु भयो, गायौँ अब।
हामीले यसरी खाएको छ त्यस्तै मेरो छोरी
के छ? चामल यहीँ छ।
चामल
ए ल।
चामल चाहिँ घुँडा सिराङलाई
एक पाती भरेको थियो, एक पाती थियो।
लाग्छ है यो लिम्बङहरू अघि नै मैले रिसाउँदा पनि जितिहाल्नु भयो, मारिहाल्यो नि।
अब यति उहाँले
जितेरै छोड्छ, रिसाउँदैन, रिसाउनु
कसलाई अब बाहिर दिउँ त यो।
ल।
अब त सारिसकेको भयो। 17 फन्का घुमाए पनि यति नै।
ल हजुरहरू, अब हामीले धन्यवाद भन्न पनि नजान्नेले अब
गाडी चाहिने रहेछ। ए गाडीमा चाहिने रहेछ, डोजरमा चाहिने रहेछ।
अस्ति नै मैले अब भनी पठाइहालेँ।
चाहिने रहेछ।
डन्ठी मात्रै ल्याइदिँदा हुने खालको
बलु।
अब
ए बलु।
अब यो आएको
ज्वाइँहरूलाई हुँदैन, हामीले मात्रै हुन्छ यो। हामी त
अब त म त गरी खान्न त्यो फालासाभरि फर्केर आउँदाखेरि हामी स्वीकार गर्दैनौँ है त।
अब त कहाँ
स्वीकार्छौँ न।
हामी त त्यहीँ हो।
बाउ माइतीको बाउहरूको माइतीहरूको इज्जत छैन भने
भोलि कुनै पनि मेरो ज्वाइँको इज्जत पखाउँदै मेरो सासूले नराम्रो बोल्यो, मेरो ससुराले नराम्रो गर्यो भन्दै आयौँ हामी स्वीकार्दिने छैनौँ, तिम्रो कुरा स्वीकार्दिने छैनौँ।
खपिरहोस्।
आफ्नो गल्तीले ज्वाइँको जसो हामी स्वीकार्दैनौँ। त्यतिसम्म हामी तिमीलाई नराम्रो मानेर होइन, गरी खाओस् गरी खाई भनेर यो यसरी भनी पठाएको मात्रै हो है।
भोलिको दिनमा फल्नाको छोरी फल्नाको उयो
भोलि नराम्रो मुखले नआउनु, यहाँ राम्रो सुन्नु पर्यो। आगो आउँदा नाति लिएर आइज यहाँ काखमा।
त्यसरी तिहारमा आउनु पाउँछ।
आगो आउँदाखेरि नाति काखमा लिएर आइज।
तपाईँ हाम्रो आशीर्वाद
आउनु पाउँछ।
नाति नाति
आउनु आएर जानु।
त्यो चाहिँ हामीले मान्यौँ, त्यो नराम्रो कुरा लिएर आउनु चाहिँ हामी मान्यौँ है, नराम्रो लाग्छ हामीलाई। त्यसरी नराम्रो नपार।
हाम्रो बाउ माइतीको
तेरो कान्छा फुपा हुँ।
कान्छाले त्यता राखिदिनुहोस् न।
तपाईँ उभिएरै
हो त्यहीँबाट बसेर हुन्छ।
तपाईँको कामै यही हो त। ल्याइदिनु भएको छ अनि
ल्याइदिनु भयो खायौँ अब।
यो त हामीले यसरी खाएको छ, त्यस्तै मेरो छोरी
के छ?
चामल
चामल यहीँ छ।
चामल
ए ल।
चामल चाहिँ घुँडा सिरानलाई
एक पाती भयो, एक पाती थियो।
लाग्छ है यो लिम्बङहरू अघि नै मैले रिसाउँदा पनि जितिहाल्नु भयो, मारिहाल्यो नि।
अब यति उहाँले
जितेरै छ, रिसाउँदैन, रिसाउनु
कसलाई अब बाहिर दिउँ त यो।
ल।
अब त सारिसकेको भयो, 17 फन्का घुमाए पनि यति नै।
ल हजुरहरू, अब हामीले धन्यवाद भन्न पनि नजान्नेले अब
गाडी चाहिने रहेछ। ए गाडीमा चाहिने रहेछ, डोजरमा चाहिने रहेछ।
अस्ति नै मैले अब भनिपठाइहालेँ।
चाहिने रहेछ।
बोलु।
अब
बोलु।
अब यो आएको
ज्वाइँहरूलाई हुँदैन, हामीले मात्रै हुन्छ यो। हामी त
अब यहाँनिर बाबा
अलग
कान्छी बोलाइदिए त।
अनि उयो खोइ
त्यो कुसुमले त्यो
विश्व
विश्व
कुसुमले ज्वाइँले भन्न यो
यहाँ ज्वाइँले यहाँ भन्दै सिकाउ न, यो पापा यो मम्मी यो बाजे भन्दै हो त्यसरी।
आमाले पनि बाउले पनि।
हो त्यसरी।
विशुलाई पैसा खोइ।
यहाँ यो ज्वाइँले त्यसरी सिकाउनु।
दिदी भन।
खुट्टामा खुट्टामा।
यो काका हो, यो काकी हो।
भेनालाई पनि।
भेनालाई पनि खुट्टामा खुट्टामा भेनालाई।
पेपर फ्याँकेर त्यो जाउँदा ढोक्नु पालो आयो।
अब
फुपाकोमा जाऊ अनि उसको मामाकोमा जाऊ।
होइन, एकछिनमा पालो आउँछ।
यहाँनिर हाम्रो भेट कार्यक्रम।
घरको फुपा भनेको
उसको मामा।
घरको फुपा है, मेन फुपा।
मामा।
त्यहाँदेखि यता आउनु यता।
मेन मामा।
ममा यहाँ।
अब मामा।
हजुरआमा मेन। ममा है।
ढोगेको भएन नि, त्यो ढोगेको भएन।
अब तिमीहरू बस न।
खोइ टोपी, खोइ टोपी। चिनाउने चिनाउने सबै चिनाउने।
म चाहिँ कसरी दिनुपर्ने यो पैसा चाहिँ?
यहाँ गोजीमा बोक न।
खुट्टामा
अब विशाल।
खुट्टामा।
विशाल चाहिँ दाजु हो।
दाजु।
खुट्टामा
ज्वाइँलाई पनि
खुट्टामै हो।
यो हो नि त तरिका ढोकाइ त।
गोजीमा हाल।
ल यता यता यहाँ।
अनि हामी यहाँ त बाहिर त। त्यही त आमा पठाएको बद्रीलाई। छौमा खोइ छौमा।
बाजे, बाजे। यो चिनाउ न भन्छु। ज्वाइँलाई चिनाउनु परेन। पछि तिमीहरू अब
ल बाक्चे
जेठामा यो के कान
बोलाउनु नि
यहाँ आमाबाट सकौँ न, आमा
हाम्रो यहाँ अब हेमराज नि।
म यहाँ आमा सकौँ न, आमा।
ए आमा,
यो बोजू सासू।
यहाँ अर्को छौँ, अर्को मोमा।
अर्को
ममा आयो। माइला ढोएको।
हो, यो
साइली मोमालाई कुसुमले त चिन्दैन होला पहाडको। ए हो, त्यसै पैसा दिएको।
चिन्छ। त्यही त।
ज्वाइँलाई खुट्टा छुनु हुँदैन।
नुहाएको छैन, जहिले टाउको मात्रै।
अब अनि गान्तु खाएको ठिका लाम्पा कान्छा नाम मेलो कति काकी के पर्छ? काकी सासू कि देमा? ए हो, त्यसै। स्याबास, यो नि त लाइन त।
यसरी ढोक्ने कार्यक्रम चलिरहेको छ है।
अब पैसा हेमराज मिसा मिना म्याङ सेवा छ दिनु देम भाग दिनु पर्यो नि त।
आशीर्वाद।
अनि नदिएर हुन्छ, म त मान्दिनँ।
उयो
साइनो।
काकाको, हेर्नुहोस् काकाको है।
अब यहाँ आउनु न, उसको भाग सँगै छेउमा ढोको।
लाग्छ नि।
लु अनि कान्छा कान्छी।
लाग्छ नि।
लाग्छ भने त्यो पनि दियो।
र न भोसे नदैन छु न किमको पान।
आमालाई।
लिम्बू मैले कसरी बस न भाइ, भइहाल्छ।
यता आउनु त नाम उनको नानी नि।
यो चाहिँ नानी के?
ल ए साँच्चै नानी बिर्से हो यो है।
दुईजना आयो।
अनि सेवा छौँ
अब कान्छा, मेरो कान्छा कान्छा।
यो काका। कान्छा काका है।
हो,
हो र मका लाइन त।
त्यो छेक्नमा एकछिन खोल्दा हुँदैन?
त्यो फुका त्यो झार्देऊ न हो त्यो।
यो
आज बेलुका टाउको त छोप्नै पर्छ, बान्नै पर्छ।
अनि एकछिन है।
टाउको बान्नुपर्छ, खुल्ला हुँदैन।
हुन्छ हुन्छ हुन्छ, भयो भयो।
बान टाउको बान, टाउको बान।
झरी जान्छ, हुन्छ, ढोक्दा ढोक्दा झरी जान्छ बित्थामा।
के अरे कलियाको त।
हो, त्यसरी बाँध्नु।
खोइ कलिया।
हुँदैन, आज बेहुली।
होइन, बोले जस्तो लाग्छ।
भइसक्यो उनीहरू।
जेठा जेठी के?
तपाईँ उठ्नु।
अब सङ्गम दाजु एकैचोटि गोरे अस्मिता
अब सङ्गम।
ससुराको जेठा दाइ। देपा देपा।
कुसुमले सिकाउँछ नि त्यो त।
के सिकाउँछ? बोल्दैन त बोल्दैन।
ल है, जय हो।
त्यही त नि, ज्वाइँलाई यस्तो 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 यो उहाँ भने सिका भन्छु।
छोरीहरू ल है, धन्यवाद।
भने
कमाएर खानु है छोरी हो।
रोकले दिन्छ।
भन कपी।
धनी भयो त एक मुठी।
ढोक्थ्यौ ज्वाइँ छोरी हो।
बान्दामे उठ्नु।
उठ्छ उठ्छ।
हो त्यसै लु। यहाँ मोमा उहाँ फुपाको।
अनि काजी मार भन्नु एक
रोकले भयो।
अनि काजीमा।
काजी।
ठुला चाहिँ दुमा दिसो काच्चे नोक्सी।
आना काट्टु मका के
पपोइमा
दिमुन कवाक काट्टु।
आज त कुसुम त के ज्वाइँको पो निधार त पिल्सिन्छ त। ढोकेको ढोके गर्नुपर्छ।
अब
के हो अब भन्नु, अरू के र?
अघि आमा।
आमा नि आनाङ लाभ युक्ते काइला आनाङ सेवा छ दिदी, आमा नि आनाङ लाभ न।
देऊ saya kita kita yo kita
हजुर आमा।
ए ल।
यो kita
होइन, यो मोमाको भागबाट मैले
भइसक्यो भइसक्यो अब।
अनि
अनि ल कोङ भाँडो अघि पूजा नि भाँडो। गरी खानु पर्छ, ज्वाइँ हो छोरी हो। अब योभन्दा आशिष त धेर दिनु पनि आउँदैन। हाम्रो आमा भइसक्यो।
भइसक्यो। लु भाउजू बाबु।
यहाँ।
मोमा, मोमा। मोमा। मम्मीको।
ढोकिहाल्यो भइगयो, हामी भोलि भोलि चिनाउँछौँ। कमलको बाउ कताको?
ल।
एकैचोटि कमलको बाउलाई उसको मामासँग 2 रुपियाँ दिइहाल्यो। अब छोडिदिनु न। पर्दैन, हुन्छ हुन्छ। नै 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 पर्दैन, हुन्छ। त्यो हाम्रो पूजालाई नि पठाइदेऊ त। के तिम्रो के पर्छ दिदी होइन? यता।
दादा, यहाँ बहिनीलाई खुट्टामा, बहिनीलाई। दादा। बोक न, बोक।
तेरो ज्वाइँ है।
बोकिराख, बोकिराख।
हाम्रो जेठीको त्यो नानी एकछिन हेरिदिएको भए त हुन्थ्यो। नाम्ने भइगयो, हामीसँग अब भइगयो, यति भयो। विष्णु। त्यो अन्तरे कताको?
तिनीहरू गइसक्यो।
काका काकी है।
यो यसलाई उसको मामासँग 2 रुपियाँ दिइहाल न, पप्पु आरुवाको छ होला, यहाँ दिनुपर्छ। आन्तरिक घरको होइन?
नानीले।
लु, यसलाई नै देऊ, हुन्छ, भरे दिइबस्छ यसले।
गोत्रे सँग तिनवटा पो होला त।
अन्त ल, कति तुमा ताङ पिएम ठुका तुमा ताङ। देशा छिन्ची छिन्ची पि।
अहिले चाहिँ यहाँ बस्ने
भन आन्टी हो न मेरो। कोपी तुप तुप चाहिँ दिउँ न।
न तिमी।
पप्पु, पप्पु पनि।
आउँछ, आउँदैछ, आउँदैछ, म बोलाउँदैछु।
नि यो हराउँछ है, यता झोला।
यहाँ, यहाँ, यहाँ हातमा दिनु त मलाई। ब्यागमा त्यहाँ नहाल्नु कि, गोजीमा हाल्नु न।
एकछिन ल।
यहाँ निनी।
निनी।
गरी खानु राम्ररी, मम्मी सासूहरूले भनेको मान्नु।
यता पनि दिदी होला होइन? लु।
दिदी नि।
जेठी सासू।
कुलुङ्गेको त थोरै छैन। दिदी,
कान्छा, ए, साइला नाकपाङ बिरु। परै बाहिरै गएर मामालाई ढोगी ल्याऊ, अनि दुईटा मोमाहरू।
दुईटा मोमा।
दिदी, नाना, भाइलाई भन्छ ल,
ए, हुन्छ दाजु। हाम्रो ढोगभेट कार्यक्रम चलि नै रहेको छ। अब सकिन सकिन लागिसकेको छ।
जेठीको त? ए। जेठी चाहिँ घर गयो कि?
ठ्याक्कसँगले यसो यो चाहिँ साइनो फर्काउने मात्र हो होइन, काम सकिएको छ भन्दै अब आजलाई भिडियो पनि यति नै। Okay, bye bye.
बोलो हान्ने।